या त इलाजको लागि
बाँधेर राख्ने भने हमको र फेरि चाप्ने यसलाई यस्तो छाडा छोडिदिएर हामीलाई अब
यो भिडियो तपाईँले जति धेरै सेयर गर्नुहुन्छ यहाँ हाम्रो होला सहयोग हुन्छ। अनि हेलो गाइस होइन, आज मैले यस्तो व्यक्तिलाई भेटाएको छु चौकी म इस्माबाट आउँदै क्रममा बाटामा भेटिनु भयो होइन। मानसिक सन्तुलन ठिक हुन्छ उहाँको मानसिक सन्तुलन ठिक नहुँदाखेरि फर्स्ट उहाँको घरबाट यस्तो नछोडिदिन पर्ने हो। कहाँ हो तपाईँको घर? कता चाहिँ टुनी खोला? यहाँको चाहिँ घर टुनी खोला हो है। अनि फर्स्ट कुरा त यहाँलाई यस्तो छोडिदिन भएन। फर्स्ट कुरा त यहाँलाई यस्तो छोडिदिन भएन। अनि बाटाघाटा हिँड्नेलाई पनि यहाँ लास्टै गाह्रो छ होइन। पहिला त यहाँको घरवालेले यहाँलाई राम्रो व्यवस्थित जग्गामा राख्नु पर्यो। यति त मलाई थाहा छैन, यहाँ मेरो हजुर आफै भेटिनु भयो, उहाँले केही कुरा भनिदिनुहुन्छ कि यहाँको बारेमा?
यहाँ त धोएका कपडा पनि सुकाउन दिएन, चप्पल चोरेर लैदिने।
हजुर। हजुर हजुर।
त्यहाँदेखि एक दिन हाम्रो त चन्द्रबहादुर कार्कीले त्यहाँ गाविसको कोखा इँटा खनाउँदाखेरि पछाडि आएको हो त।
हजुर हजुर हजुर।
त्यहाँबाट सबै उसले त देखेन, अरू सबै मान्छे चिच्याउँदाखेरि हाम्रो छोराले के भयो भन्दा त टुनी खोला माने आउँछ भनेर भनेपछि माने आउँछ टुनी खोला माने आउँछ भनेपछि ओर्लिएर यहाँ स्कुल उफ्रिसम्म लखटेर ल्याएर त्यहाँबाट बल्ल तिनी इँटा खनाएर झरेको तल।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
के यसको भत्ता होरिदिन पर्यो के यसलाई बाँधेर राख्न पर्यो?
हजुर। हजुर। यहाँ आसपास हिँड्ने मान्छेलाई अनि यहाँको आसपासको घर बारको मान्छेलाई होइन लास्टै परेसान गर्नुभएको रहेछ। त्यही कारणले या त घरले व्यवस्थित गर्नु पर्यो या त यहाँलाई सुरक्षित जग्गामा लगेर यत्रो संस्थाहरू छ उहाँले इलाज गरिदिनुहुन्छ होइन। यो भिडियो धेरै धेरैभन्दा धेरै सेयर गर्नु होला होइन। यहाँ आसपास बस्ने मान्छेलाई तक पनि यहाँ परेसानी भएको छ। त्यही कारणले के यहाँलाई के व्यवस्थित गरिदिन भन्न चाहनुहुन्छ?
ए हामीले त यसलाई बाँधेर राख्ने भने हमको र यहाँ फेरि सबैका चोर्दाखेरि सबैले फेरि तिराउने नै, तिराए त बल्ल बाँधेर राख्थ्यो कर।
हजुर। हजुर हजुर हजुर।
भत्ताको पैसो छ, हामीले कपडा धोएर भित्र कहाँ सुक्छन् र बाहिर सुकाउन पर्यो।
हजुर हजुर हजुर।
तिनी कपडा उठाएर लाने।
तो यहाँ हाम्रो हजुरआमाले भनिसक्नुभयो होइन, यहाँलाई भत्ता पनि मिल्ने रहेछ। भत्ता मिल्दाखेरि या त घरको मान्छेले व्यवस्थित बनाएर राख्नु पर्यो, या त यत्रो संस्थाहरू छ दिन पर्यो, या त इलाजको लागि अगाडि प्रोसेस बढाउनु पर्यो त्यसै भत्ताको पैसाले होइन हजुरआमै?
अब त भत्ताको पैसोभरि चाप्ने यसलाई यस्तो छाडा छोडिदिएर हामीलाई अब चप्पल पनि बाहिर अब भित्रै लान्नमा हामीले फेरि बाहिर राखिन्छ, चप्पल पनि उठाएर हिँड्ने दुगुर्ने।
हजुर हजुर
अब यस्तो समस्या छ क्या यहाँ।
हजुर।
त्यो गाविसको हिरेले पनि त्यो वडा सदस्यले पनि भनेको कागज बनाएन को, यो त कागजै बनाउनु पर्छ को।
हजुर हजुर। गम्भीर गाउँपालिकालाई नि म अनुरोध गर्न चाहन्छु, यस्ता मान्छे धेरै नै छन्, बट यहाँ चाहिँ धेरै परेसानी हुनुभएको छ एक गाउँघरको मान्छे होइन। त्यही कारणले यहाँलाई व्यवस्थित गर्नु पर्यो या त तपाईँको कुनै संस्थामा लगेर राखिदिन पर्यो। धन्यवाद। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, यहाँलाई कानुनी रूपले पनि यहाँ कसै संस्थाले पनि मद्दत गर्न सकोस्। यहाँलाई बट घरवालेलाई धेरैभन्दा धेरै म भन्न चाहन्छु कि यहाँलाई व्यवस्थित गरेर राख्न पर्यो। यही भन्न चाहनुहुन्छ नि हजुरआमै?
त्यहाँ त बाइकवालालाई फेरि सिसा फुटालिदिन्छ कि भन्ने फेरि ठुलो डरको, गाडीको सिसा फुटालिदिन्छ कि भन्ने डर, खालि बाटामा बिहानैदेखि बाटामा यस्तो छाडा छोडिदिन भएन, मैले त्यही भन्छु।
हजुर हजुर हजुर। ल, हाम्रो हजुरआमैको कुरा सुनिसक्नुभयो। त्यही कारणले यहाँलाई इलाज पनि पाउने गरी कसै संस्थाले गर्न सक्नुहुन्छ भने त्यति पनि गर्दै धेरै धन्यवाद छ, नत्र यहाँको घरवालाले चाहिँ यहाँलाई व्यवस्थित गर्नु पर्यो होइन।
टुनी खोला हो।
हजुर। यहाँको घर टुनी खोला, कसको कतना चाहिँ मरे?
बाटो उब्री पचौरीको छोरा, पचौरी बिकाको छोरा।
ल, यहाँ चाहिँ पचौरे बिकाको छोरा हुनुहुन्छ। हला सबभन्दा धेरै अनुरोध गर्छु कि यहाँलाई घरमा खानापिना दिएर राम्रोसँग राख्नु। यहाँ बाटा, हजुर, यहाँ बाटाघाटा हिँड्दा कसै हिँड्ने बच्चालाई, केटकेटीलाई, लेडिसलाई यहाँले धेरै नै घातक गर्न सक्नुहुन्छ होइन।
बाँधेर राखे नि हुन्छ कि बाँधेर
म उताबाट आउँदाखेरि नराम्रो क्रिया गरेको मैले देखेँ, म पनि डराएर भागेँ। यहाँ पछि पछि यहाँ तक आउनुभयो यहाँलाई।
मैले फकाएर बल्ल म नभए त आज तपाईँलाई अब
हजुर, यहाँ हजुर आमाले फकाएर, नत्र मलाई भानपोखरा जानु थियो, भानपोखरा तक दुगुरेरै जानु पर्थ्यो होला।
त्यस्तो पसिना छोड्नु नछ तपाईँले।
हजुर हजुर हजुर।
मैले भोला ल्याएर आएर बल्ल भोला ल्याएर आएर
ल, भोला दिनुहोस् तपाईँले।
ल घर घर तँलाई खोरामा बस जा खोरामा।
ल, सन्चो हुनुहुन्छ अब? ल, घर जानुहोस् है। यहाँको गम्भीर मानसिक तनावले गर्दा यहाँ यस्तो हुनुहुन्छ होइन।
त्यस्तो पसिना काट्न तपाईँले त्यो टुकुर्दाखेरि
हजुर। अब यहाँलाई चाँडैभन्दा चाँडै या त घरवालाले व्यवस्था गर्नु पर्यो, या त हाम्रो गम्भीर गाउँपालिकाको संस्थाले व्यवस्थित गर्नु पर्यो, या त कोही संस्थाले जस्तो कि यहाँलाई इलाज गर्ने संस्थाले व्यवस्थित गर्नु पर्यो। यति हाम्रो अनुरोध छ।
कसले सदस्यले गर्ने हो कि अब
अब हाम्रो यो भिडियो धेरैभन्दा धेरै जग्गा गयो भने यहाँलाई फ्रीमा पनि यहाँको उपचार हुन सक्यो।
त्यो अहिले भोलाले बल्ल थामियो छ न त।
भोलाले यो भोला पनि नखाने गर्नुहोस् है।
भोला पनि स्वास्थ्यको लागि धेरै। ल, यो भोला पनि नखाने गर्नुहोस्। म यो भिडियोलाई यहीँ समाप्त गर्छु होइन। यो भिडियो तपाईँले जति धेरै सेयर गर्नुहुन्छ, यहाँ हाम्रो दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ मलाई थाहा छैन, उहाँलाई सहयोग हुन्छ। अनि घरवालेलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, यहाँलाई व्यवस्थित बनाएर राख्नुहोस् होइन।
म नभेटेको भए त
हजुर। मलाई आपत यहाँ तपाईँहरू यहाँ उभिएको देखेर म माथेर गरिहालेँ, नत्र यहाँबाट लखड्दै लखड्दै ल्याउनु भयो
यिनी पोसिना तपाईँको त्यस्तो तिनी पोसिना।
ल, यहाँ हजुरआमाले पनि धेरै मेरो सहयोग गर्नुभयो होइन। यो भिडियो हामीले यहीँ समाप्त गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो यहाँको प्रक्रिया देखेर मलाई भिडियो मार्फत कमेन्ट मार्फत बताउनुहोस्। Thank you, धन्यवाद।